मैले आफ्ना लागि, आफू बस्नका लागि भनेर मेरो कार्यकालमा बन्यो भने पनि बन्दा बन्दै रङरोगन गर्दा गर्दै, कुर्सी सुर्सी मिलाउँदा मिलाउँदै, इन्टेरियर डेकोरेसन गर्दा गर्दै यो कार्यकाल सिद्धिन्छ। त्यसकारण यो एक कार्यकालका लागि बनाएको, एक अवधिका लागि बनाएको चिज होइन। म 41औं प्रधानमन्त्रीको रूपमा अहिले छु। त्यो 141औं प्रधानमन्त्री, 241औं प्रधानमन्त्री आउँदा पनि यहाँ बस्न सकोस्। अबका प्रधानमन्त्रीहरू यति छिटो 41औं हुँदैन। अबका प्रधानमन्त्रीहरू सामान्यतया आफ्नो कार्यकाल पुरा गर्छन्, स्थिरता र स्थायित्व हुन्छ। पञ्चायतकाल वा राजतन्त्र छँदा अलिकति स्थायित्व आउन थाल्यो भने ट्वाक्क डस्ने, त्यो खुत्रुक भइहाल्छ। 5 वर्ष 7 साल यता कसैले पुर्याएन, कसैले पुर्याउन पाएन। डस्ने डसान गर्ने तत्त्वहरू निस्किहाल्छ। त्यो स्थिति अब रहँदैन। अब स्थिरता, स्थायित्व र प्रधानमन्त्रीहरू आफ्नो पुरा कार्यकाल सञ्चालन गर्ने रहन्छ र अब यति छोटो अवधिमा 41औं भए जस्तो हुँदैन। धेरैवटा प्रधानमन्त्रीको लस्कर हाम्रो देशमा जति, म पनि दोस्रोपल्ट हो, अर्को भएको भए म पनि भूतपूर्वको लाइनमा बसिराखेका हुन्थेँ अहिले। त भूतपूर्व प्रधानमन्त्रीहरूको जति ठुलो पङ्क्ति हाम्रोमा छ।